दिव्यधाममा एकादशी, ठुली एकादशी, यो कार्तिके ठुली एकादशी विशेष अवसरका रूपमा लिइन्छ। कस्तो पाउनु भएको छ यसपटकको एकादशी लाई कसरी लिनु भएको छ?
धेरै धेरै धन्यवाद खगेन्द्रजी, यहाँको देवभूमि खबर मार्फत मलाई पनि दुई शब्द राख्न एउटा अवसर दिनुभएकोमा म यहाँलाई सर्वप्रथम धन्यवाद र यहाँको सञ्चार माध्यमलाई म धन्यवाद दिन चाहन्छु। यो नारायणी दिव्यधाम भन्ने बित्तिकै एउटा गण्डकी प्रदेशको एउटा धार्मिक आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरूको एउटा गन्तव्यको रूपमा यसलाई हामीले लिन सक्छौँ। निकट भविष्यमा यसले एउटा हाम्रो देवघाट धामलाई समेत यसले एउटा यहाँको स्मरण दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आज हरिबोधनी एकादशीका दिनमा यहाँ हजारौँ धर्म अनुरागी बुवा आमाहरूको यहाँ उपस्थित भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ अहिले पनि यहाँ विभिन्न बाजागाजाका सहित यहाँ दर्जनौँ तोरणहरू आइसकेका छन् र तोरण तार्ने कामहरू पनि अब यहाँ सुरु हुँदैछ। हात्तीद्वारा यो तोरण हामीले यहाँ तारिँदैछ भने निकट भविष्यमा यसलाई पनि अझ परिमार्जित गरेर व्यवस्थित गरेर यहाँ इलेक्ट्रिक बोटबाट पनि हामीले यो नारायणीको प्रवाह बहाव बढी भइसकेपछि त्यो तोरण तार्ने एउटा दिन पनि आउनेछ। र अझ हजारौँ मान्छेहरूको यो भक्तजनहरूको उपस्थितिले गर्दा नारायणी दिव्यधामलाई एउटा हामीले नेपालकै एउटा उत्कृष्ट धार्मिक स्थलका रूपमा यहाँ लिन सक्छौँ। र यहाँ धेरै यस क्षेत्रमा रहनुभएका धेरै अग्रज व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, मिडियाकर्मी, प्रशासनहरूको यहाँ अथक प्रयास, यहाँ उहाँहरूको सबैको लगानी छ र त्यसले गर्दाखेरि यो ठाउँ एउटा आज धार्मिक स्थलका रूपमा, एउटा दिव्य धामका रूपमा यहाँ परिचित हुँदैछ।
जस्तो आज प्रतिकूल मौसमका बावजुद पनि यो खालको उपस्थिति कस्तो रह्यो आज यति बेलासम्मको अवस्थालाई हेर्दा, करिब करिब मध्याह्न 12 बजेको समयसम्मलाई हेर्दा कस्तो पाइन्छ?
पक्कै पनि यो एउटा धर्ममा आस्था राख्ने सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनीको एउटा यो धामप्रतिको माया र यसलाई अझै अगाडि बढाउनुपर्छ, यसलाई पुरस्कृत गर्नुपर्छ, यसलाई सबैका माझ पुर्याउनुपर्छ भन्ने एउटा ध्येय पनि हो। र भगवान् आज एउटा साँच्चै यो धामलाई आज वातावरण प्रतिकूल हुँदा पनि यहाँ पानी परिरहेको छैन, अहिले बादल लागेको छ, शीतल मौसम छ र पनि यहाँ भक्तजनहरूको बाक्लो भिड छ। एउटा आस्था यो नारायणी दिव्यधामको मायाले पनि गर्दाखेरि आज धेरै भक्तजनहरूको यहाँ उपस्थित छ। मलाई लाग्छ हिजोदेखि नै यहाँ 24 घन्टे अखण्ड कीर्तन भयो। धर्ममा आस्था राख्ने हाम्रा भक्तजनहरूको हिजोदेखि नै यहाँ बास बसेर रातभर भजन कीर्तन गाउनुभयो।
के छ यो मौसम प्रतिकूलता हुँदाहुँदै पनि तपाईँहरूले आयोजना गरेको यो कार्यक्रमलाई, व्यवस्थित गरेको कार्यक्रमलाई, यहाँ त श्रद्धालुहरू आफै स्वतस्फूर्त रूपमा पनि आउनु भएको छ, धेरै श्रद्धालुहरू, तपाईँहरूले व्यवस्थापन मिलाउँदै गर्दा यहाँ केही सुधार गर्नुपर्ने पक्षहरू केही खड्किएको महसुस भयो आजको अवस्थालाई हेर्दा?
यो कुरामा यहाँ हरेक धर्म यहाँ यसमा यहाँ आउने यो नित्य कर्म गर्न आउनेहरू उहाँ आफै व्यवस्थापन गरिरहनु भएको छ। यो नारायणी दिव्यधामले त व्यवस्थापन गरिरहेको छ भने अहिलेसम्म हामी यहाँ करिब 400-500 व्यक्तिहरूलाई नै एउटा आश्रय दिने खालको एउटा सत्तल पनि बनेको छ। हामी यहाँ धेरै कुराको यहाँ व्यवस्थापन गरिरहेको यो नारायणी दिव्यधामले गरेको छ र सबै व्यक्तिहरूले यहाँ आफैले आफ्नो व्यवस्था गरेर यो धाम भनेको हामी सबैको भनेर हरेक व्यक्तिको मनमुटुमा लागेर उहाँ आफै व्यवस्थापन गरेर आउनु भएको छ। त्यसमा नारायण दिव्यधाम आफूमा अग्रणी भूमिकामा छँदैछ भनेदेखि यहाँ जति पनि यहाँ आउने धर्मावलम्बीहरू, बुवा आमा, दिदीभाइ, दाजुबहिनीहरू सबै आफ्नो व्यवस्थापन गरेर यो त्यहाँ त्यो ठाउँ हाम्रो हो, हामीले त्यहाँ गएर हाम्रो व्यवस्थापन हामीले गर्नुपर्छ र मन्दिरलाई हामीले एउटा उजागर गर्नुपर्छ। यो देशमा मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसलाई चाहिँ पहिचान गराउनुपर्छ भनेर सबै आफ्नो क्षेत्रबाट लाग्नु भएको छ। त्यसले गर्दा
र अन्त्यमा आज कार्तिके ठुली एकादशीको अवसर पारेर तपाईँले अन्त्यमा केही भनाइराख्नुहुन्छ?
आज कीर्तन चलिरहेको छ। अनि अब आजको दिनमा यहाँ जति पनि भक्तजनहरू आउनुभएको छ उहाँहरूप्रति नारायणी दिव्यधाम हामी म पूर्व समिति भएका, म निवर्तमान समितिमा छु र अहिले म यो समितिभन्दा बाहिर रहे पनि यो जहाँ यो स्थापना कालदेखि नै हामी यहाँ अनवरत लागिरहेका छौँ।
र त्यसले गर्दा पनि म सम्पूर्ण भक्तजनहरूलाई यो नारायण दिव्यधाममा यसरी जसरी आइरहनु भएको छ, भोलिका दिनमा पनि यसलाई अलिकति अझै पुरस्कृत गर्ने र यहाँहरूले अझ यो नारायण दिव्यधामलाई आफ्नो ठाउँबाट जस्तै जति अहिलेसम्म सहयोग गर्नुभएको छ त्योभन्दा पनि भोलिका दिनमा अझ अगाडि आफ्नो सहयोग गरेर यसलाई उजागर गर्नुहुनेछ भन्ने कुरा सम्पूर्णमा अनुरोध गर्दै सबै धर्मानुराग यो देवचुलीवासी, गैडाकोटवासी, काउसेतीवासी सम्पूर्ण हाम्रा छरछिमेकका रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई मैले नारायण दिव्यधामको तर्फबाट हार्दिक नमन र हार्दिक अभिनन्दन गर्दछु।